सबैलाई वडा नम्बर 18 यो भवानी टोल निवासी यहाँका भवानी टोल विकास समितिका अध्यक्षज्यू र पदाधिकारी र सम्पूर्ण यहाँका चाहिँ टोलवासीलाई सबैप्रति म नमन गर्न चाहन्छु। म लालबिक्रम थापा व्यक्तिगत तर्फबाट र राष्ट्रिय स्वतन्त्रज्यू र सम्मानित प्रधानमन्त्री बालेन शाहज्यूले पनि चाहिँ आउने बेलामा त्यहाँनिर सबैलाई चाहिँ शुभकामना चाहिँ सन्देश छोडिदिनु भन्नुभएको छ। त्यो भएर मैले संसदीय दलको तर्फबाट यहाँहरू सबैलाई शुभकामना टक्र्याएँ। बाँकी कुरा अब यहाँहरू मार्फत होइन, यो चाहिँ एउटा चाहिँ तपाईँको के हुन्छ भने बालबच्चा होइन, त्यो पनि साना साना बालबच्चा, स्कुल हिँड्दै गरेका बालबच्चाको भविष्य, कति त बालबच्चा चाहिँ आमाका तपाईँको काख रित्तिएर बनेको सरकार भएको कारणले गर्दा तत्क्षणमा भएको घटना अथवा भदौको 23 र 24 गते भएको घटनाको हामीले प्रत्यक्ष रूपमा देख्यौँ, अनुभव गऱ्यौँ र हाम्रै पनि दाजुभाइहरू चाहिँ पर्नु भएको छ। त्यस हुनाले ती सम्पूर्ण शहीदहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइते परिवारलाई, घाइतेहरूलाई उपचारको माग गर्दै घाइते परिवारलाई चाहिँ धैर्य धारण गर्ने शक्ति पनि मिलोस् र क्षमता मिलोस् भनेर भगवान् पशुपतिनाथसँग प्रार्थना पनि गर्छु यहाँहरू सबैको माध्यमबाट। अब विषय के रह्यो भने यस्तो विषम परिस्थितिमा बनेको सरकार र त्योभन्दा अगाडि चाहिँ यो सुनसरी क्षेत्र नम्बर 2 मा यहाँहरूले भोट दिँदै गर्दा त्यो क्षणमा पनि मैले भनेको थिएँ कि लालबिक्रम थापा भनेको चाहिँ तपाईँको भाइ हो, तपाईँहरूको एउटा प्रतिनिधि मात्रै हो। यो जित चाहिँ लालविक्रमको होइन है, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि होइन। यसपालि चाहिँ इतिहासमा पहिलोचोटि नागरिकले जितेको हो भनेर चाहिँ यो चाहिँ तपाईँहरूले त्यसरी नै अलि हौसला चाहिँ तपाईँहरूको भएको छ। म एउटा प्रतिनिधि मात्रै हो, त्यसकारण यो जित भनेको यहाँहरूकै हो। त्यसो हुँदा यो जितमा हामी के हुन्छ भने सधैँभरि खुसी हुने अवसर चाहिँ प्रतिनिधि पात्रहरूले गरिदिनुपर्छ भन्ने उद्देश्यले अघि यहाँ सम्मान्य व्यक्तित्वज्यूले अघि भन्नुभयो कि हामीले थुप्रैचोटि सरकार बनायौँ, भोट हाल्यौँ, जितायौँ, पठायौँ, तर त्यसरी घरमा संसद आएको त थाहै थिएन, होइन, आउँदैन थिए भनेर चाहिँ उहाँले भन्नुभयो।
हो, सही कुरो।
त्यो चाहिँ मलाई चाहिँ अनुभव छैन, तर अब म यति प्रतिबद्धता गर्छु यहाँहरूसँग उभिएर कि अब निरन्तर रूपमा तपाईँहरूसँग हातेमालो गर्छौँ, कति काम गर्न सकिन्छ इमान्दार साथ गर्छौँ, होइन, एउटा पनि काम तपाईँको चाहिँ खटाइ गर्दैनौँ, यहाँहरूसँग इमान्दार भएर गर्छौँ।
हजुर।
जति सकियो यति गर्न सकियो भन्छौँ, सकेन भने सकेन भनेर आएर भन्छौँ। त्यसो हुँदाखेरि के हुन्छ भने हामी चाहिँ जवाफदेही हुन्छौँ, पारदर्शी हुन्छौँ।
ए भाइ, अलिक सेट लाग्नु उता के त।
यो कुरा मैले तपाईँहरूलाई निवेदन गरेँ। अब जहाँसम्म हामीलाई चाहिँ धेरै दुःख परेको र अलिकति के हुन्छ भने केन्द्रबाट अलिक ठुलो बजेटको काम गर्नुपर्ने भएको कारणले गर्दा यो एसियन हाइवे हाम्रो यो नजिकसँग पनि 18सँग जोडिएको नजिक पनि छ, यो बाटो अलिक ठुलो भयो भने हामीलाई पनि ठुलो भएको हेर्न मन छ। त्यस कारणले यहाँदेखि परैसम्मको यो बाटोमा चाहिँ अहिले म काम गरिरहेको स्थिति छ। अहिले तपाईँले हेर्नुभयो भने जताततै अहिले चाहिँ यो बाटोमा काम भइरहेको छ र यसमा बजेट छुट्याएर यो अलिकति राष्ट्रिय महत्त्वको योजना भएको कारणले गर्दा हामी यसमा चाहिँ जुटेको कुरा मैले तपाईँहरूलाई निवेदन गर्न चाहेँ। अब बाँकी चाहिँ के हो भने अब अरू समग्र रूपमा यहाँहरूले चाहिँ स्थानीय स्तरबाट गर्नुपर्ने कतिपय योजनाहरू सानातिना योजनामा पनि त्यो हाम्रो जिम्मेवारी हो, समन्वयकारी भूमिका खेलिदिने। कहिलेकाहीँ चाहिँ अब यहीँ भएको नजिकको चिज चाहिँ देखिँदैन, त्यसो हुँदा कहिलेकाहीँ हामीले आएर देखाइदिनु पर्ने, घचघचाइदिनु पर्ने विषयमा हामी जहिले पनि जिम्मेवार छौँ र केन्द्रबाट हुनुपर्ने सबै खालका सहयोग यहाँहरूलाई हुन्छन् नै। जहाँसम्म अघि यहाँले भन्नुभयो यो सरकारको अनुगमन गर्ने, यो चाहिँ बजार नियन्त्रण गर्ने, बजारलाई चाहिँ व्यवस्थित गर्ने, उद्योगहरूलाई व्यवस्थापन गर्ने समितिमा म आफै भएको कारणले गर्दा, यो प्रदेशबाट प्रतिनिधित्व गर्ने म आफै भएको कारणले गर्दा तपाईँले अहिले भनेको चाहिँ कालो बजारी देखेका समस्याहरूको अहिले मलमा देखेको कालो बजारी, मल चाहिँ माथिबाट साल्ट ट्रेडिङलाई भन्यो भने पठाएको पठाइन्छौँ भनेर भनेको छ, तर बिचबिचमा मलहरू लुकाइदिएर नदिने जुन समस्याहरू देखेका छन्, दिँदाखेरि पनि बढी मूल्यमा दिने, अलिकति दिने, तिमी मेरो सदस्य होइनौ म तिमीलाई दिन्न भन्ने यसरी चाहिँ भएका दुर्व्यवहार र यस्ता कालोबजारलाई रोक्नको लागि हिजोदेखिबाट अलिकति अभियान सञ्चालन गरेर हामी चारैतिर सबैतिर, म पहाडतिर पनि डुलेर आएँ अस्ति धनकुटा, त्यस पछाडि तेह्रथुमसम्म पुगेर पनि त्यहाँनिर पनि चाहिँ के छ भनेर त्यतापट्टि पहाडका कुराहरू पनि बुझौँ भनेर, अब किनभने त्यहाँ हाम्रो चाहिँ संसद हुनुहुन्न, त्यस कारणले त्यहाँ पुगेर पनि आउँदाखेरि चाहिँ त्यहाँ देखिएका सबै चिजहरूलाई चाहिँ कलेक्सन गरेर अब हामीले चाहिँ सेन्टरमा पठाउँछौँ र हामीले गर्नुपर्ने चाहिँ कामहरू अगाडि बढाउँछौँ नै र कालोबजारलाई नियन्त्रण गर्छौँ।
हो।
र जहाँसम्म अघि हिजो निकै मिडियामा आएको विषय पनि छ। ल यो सरकारले त होइन भोट त हाल्यो, शिक्षामा पनि कर लगायो, स्वास्थ्यमा पनि कर लगायो, यता गरो उता गरो भनेर त्यस्ता खालका चाहिँ कुराहरू आएका थिए। अब हामीले गर्न खोजेको चाहिँ के हो भने हिजो हामीले भिडियो एक्सरे गर्दाखेरि 1000मा गर्थ्यौँ, त्यो 1000 मध्येबाटै सरकारलाई अलिकति पैसा देऊ है भन्न खोजेको, तर उल्टै फेरि थप हामीलाई नै बोकाइदिएको कारणले गर्दा सम्मान्य प्रधानमन्त्रीज्यूले, अर्थमन्त्रीज्यूले, सभापतिज्यू मिलेर हिजै त्यसलाई चाहिँ रिटर्न गरेर अब नजाउँ, अलिकति फेरि थप एक्सर्साइज गरेर जाउँ भन्ने कुराहरू भएको छ। त्यसो गर्दाखेरि मैले यो निवेदन गरेँ। सरकार अत्यन्तै जिम्मेवार भएर लागेको छ। अहिले सुशासनको कुरामा सरकार एकदम अगाडि बढेको छ। यो देश चाहिँ तपाईँको समग्र रूपमा अन्तर्राष्ट्रिय स्तरबाट हेर्ने हो भने यो चाहिँ ब्ल्याक लिस्टमा पर्नेवाला भनेको चाहिँ यहाँ अब पर्यटकहरू आउन पनि गाह्रो मान्ने, यहाँ यस्तो हुन्छ उस्तो हुन्छ, करप्सन हुन्छ त्यहाँनिर भनेर लगानी गर्नेले लगानी नगरिदिने यस्तो विषम परिस्थितिमा हाम्रो चाहिँ त्यो डिडिसी भन्ने एउटा उत्पादन के अरे उता दुध बेच्ने संस्था छ नेपाल सरकारको, त्यो भैँसीको दुध गाईको दुध चाहिँ 50 रुपियाँ लिटर लान्छ, किसानबाट बेच्दाखेरि उसले 100 रुपियाँमा बेच्छ, 50को दुध 100मा बेच्छ, तर अर्बौँ रुपियाँ नोक्सानमा छ।
बेच।
हेर्नुहोस् है, नेपाल आयल निगम त्यही प्रकृतिको छ, जहाजहरू ल्यान्डिङ भएर बसेका छन्, त्यहाँ अरबौँ रुपियाँ सकेका छ। त्यसो हुँदा के हो भने सरकार अत्यन्तै संवेदनशील भएर लागेको छ। कम्तीमा पनि यो सुरक्षाकर्मीहरू लगाउने पोसाकहरू चाहिँ आफै निर्माण गर्नुपर्छ भनेर एउटा त्यो चाहिँ ढलेको चाहिँ त्यो गिलासलाई उठाएर भने जस्तै तरिकाले तपाईँको अहिले यो के अरे उद्योग हेटौँडा उद्योगलाई चाहिँ कपडा उद्योगलाई सञ्चालन गर्नमा अगाडि बढ्दैछौँ। त्यो गोरखकाली टायर उद्योग त्यो उहाँ गोर्खामा थियो, त्यसको पनि चाहिँ अहिले प्रारम्भिक अध्ययन भइरहेको छ, त्यसलाई पनि अगाडि बढाउने। उदयपुर सिमेन्ट कारखाना सबै सकियो, त्यसलाई फेरि पुनर्स्थापित गर्नको लागि अहिले ठुलो बजेट चाहिँ त्यहाँनिर छुट्याएर त्यसलाई चाहिँ अगाडि बढाउने, किनभने नेपालको धेरै महँगो सिमेन्ट राम्रो सिमेन्टको रूपमा मानिन्थ्यो त्यो पनि बर्बाद स्थितिमा छ। विराटनगरको जुट मिल त्यस्तै अवस्थामा छ, कम्तीमा अस्ति म जुट मिल गएर हेरेको विरक्त लाग्दो अवस्थामा छ। अब जुट मिलमा चाहिँ त्यसलाई पनि चाहिँ के गर्न सकिन्छ भन्ने अध्ययन अनुसन्धान गरेर कहीँबाट लगानी ल्याएर भए पनि त्यसलाई चाहिँ अगाडि बढाउने। काठमाडौँलाई सिटी अफ हाम्रो राजधानी हो, राजधानीलाई अलिकति हेर्न लायकको राजधानी बनाउनु पर्यो भनेर बालेन शाहज्यूले, प्रधानमन्त्रीज्यूले त्यो जुन उहाँले गर्नुभएको थियो त्यसभन्दा पछाडि ठुला योजनाहरू पर्न सकेका थिएनन्। अहिले मेट्रोको चाहिँ एउटा परिकल्पना गरेको छ, 20-22 किलोमिटरको त्यो एउटा त्यसलाई छ। बागमती त्यसलाई सरसफाइ गर्नेतिर अगाडि बढेका छौँ। अब सदाको लागि बागमती सफाइ हुने लाइनमा गएको छ, त्यसको काम अगाडि बढेको छ। यतापट्टि चाहिँ तपाईँको यो चक्रपथतिरको बाटोलाई अन्डरग्राउन्ड गरेर चाहिँ जानेतिर चाहिँ त्यतापट्टि हामीले काम गरिरहेका छौँ। यहाँ पनि भएको धरानमा खानेपानी पाइएन पाइएन भन्दै गर्दाखेरि 1.5 अरब जति पैसा चाहिँ खानेपानीमा यहाँ धरानमा पनि चाहिँ अहिले राखिदिएका छौँ। यहाँ इटहरीमा पनि तपाईँको खानेपानीको अस्ति भर्खर प्रोजेक्टमा एग्रिमेन्ट गरेर यहाँबाट आउनुभयो। यस्ता विभिन्न ठाउँमा हामीले काम गरिरहेका छौँ। यो क्षेत्रमा पनि 25 वर्षदेखि बाटो नबनेर यतापट्टि अथवा बाटो बनिरहेको छ, त्यो तलपट्टि सदरमुकामदेखि तलपट्टि चाहिँ 25 वर्षदेखि नबनेर यत्र यत्र खाल्डा भएको बाटोलाई चाहिँ अस्ति टेन्डर लगाएर अहिले बाटो चाहिँ तपाईँको चाहिँ काम चाहिँ अब यो महिनादेखि सुरु हुने लाइनमा चाहिँ अगाडि बढेका छौँ। रामधुनी मन्दिर जाने बाटो त्यस्तै अस्तव्यस्त थियो, अहिले बजेट अलिकति विनियोजन गरिदिएको छ, त्यसलाई अगाडि बढाउँदैछौँ। ठाउँ ठाउँका पुलहरूलाई अगाडि बढाउँदैछौँ। समग्र रूपमा सबैतिर हामीले चाहिँ हाम्रो ध्यानलाई अगाडि बढाउँदैछौँ र अहिले विशेष गरिकन यो क्षेत्रको विकास, इटहरीको विकासको लागि यहाँको हस्पिटललाई अलिकति चाहिँ माथि उठाउनुपर्छ भनेर यो अब 4-5 वर्ष भइसक्यो एउटा हस्पिटल बनाउन थालेको, त्यो कम्प्लिट भएको छैन।
उम्।
त्यसमा चाहिँ म भरे भोलि नै तुरुन्त बसेर त्यो ठेकदारहरूसँग बसेर त्यसलाई कम्प्लिट बनाउने दिशातिर गएर त्यसमा इक्विपमेन्टहरू राखेर अलिकति डक्टरहरू बनाएर अब आउने चाहिँ अगाडि दिनहरूमा अलिकति हेर्न लायकको बनाउने स्थितिमा हामी जान्छौँ।
पब्लिकको त पोस्ट पाउँछ।
एक्सरे र भिडियो एक्सरे मात्रै भयो भने पनि काम दिन्छ नि त, त्यो पनि कहिले होइन इटहरी अस्पताल।
त्यसै गरिकन तररामा एउटा चाहिँ तपाईँको माछा पोखरी पाल्ने यो
यहाँको हस्पिटलमा डाक्टरै राम्रो छैन, डाक्टरै राम्रो होइन।
कृषिको अनुसन्धान केन्द्र छ। त्यहाँको केन्द्रको चाहिँ अब तपाईँहरूलाई कति थाहा छ, त्यहाँ वर्षै पछि बाढी आउँछ भन्छ, माछा बगायो भन्छन्, रिपोर्टमा माछा बगाएको मात्रै आउँछ, माछा कहाँ थाहा छैन।
कहाँ
त्यस हुनाले माछा बगाएको मात्रै कुरा आउँछ। त्यसकारण त्यसलाई पनि चाहिँ एउटा चाहिँ कृषि कलेजमा रूपान्तरण गर्ने भन्ने हिसाबले अगाडि अब यसको चाहिँ स्थलगत अनुगमन गर्ने, अध्ययन गर्ने र त्यसबाट चाहिँ तपाईँको के गर्न सकिन्छ भन्ने चाहिँ एउटा प्रारम्भिक अध्ययन गरिरहेका छौँ।
कहाँको?
जुट विकास चाहिँ यहाँनिर छ, पहिला चाहिँ जुट विकास थियो, पछि रेशम खेतीको रूपमा चाहिँ 2052 सालमा रेशम खेतीको लागि चाहिँ त्यो तयारी भएको अवस्था छ। त्यसलाई चाहिँ के गर्न सकिन्छ, अलिकति विस्तार गर्न सकिन्छ कि यो चाहिँ पूर्वाञ्चलैभरि हेर्ने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ अलिकति विस्तार गर्न सकिन्छ कि भन्ने हिसाबमा छौँ। प्रहरी चौकी अब यहाँको चाहिँ डढ्यो त्यो बेलामा, अब युवाहरूको चाहिँ उसबाट प्रहरी चौकी नभएको अवस्था छ, त्यसलाई अलिकति अगाडि बढाउने लाइनमा हामी काम गर्न खोजिरहेका छौँ।